भर्खर अफिसबाट आइपुग्यौँ यहाँ। अनि हामी चाहिँ घर जानभन्दा अगाडि चाहिँ यहाँ तरकारी सरकारी फलफुल के अरे मरमसला आदि किनेर घर जाने प्लानमा छौँ। ड्याडी मम्मीलाई फोन गरेको, ड्याडी मम्मी घर हामी पुगेपछि फेरि निस्किने भन्नुभएको छ। हामी चाहिँ बेसिक खानेकुरा किन्छौँ, अनि त्यसपछि हामी माथि बिग मार्ट जान्छौँ, बिग मार्टबाट अनि घर जान्छौँ। प्रकृति, आज हामीले के के लाने हो? यहाँ चाहिँ मैले नौलो कुरा देखेँ, यो तड्केला भन्नुभयो? चटेला।
चटेला।
चटेला। ए, यसो तरकारी कस्तो हुन्छ? मिठो हुन्छ? यो चाहिँ हाम्रो चितवनकै मकै रहेछ के। यहाँ दिदीलाई सोधेको, चितवन भन्ने बित्तिकै रमाइलो लाग्यो। चितवनको मकै। हामीले टन्नै सामान किन्यौँ भनेको त जम्मा थोरै रहेछ यार। प्रकृति, स्क्याम भयो क्या यार। ल जाऊँ। अब हामी बिग मार्टतिर लाग्यो, माथि भैँसेपाटीको बिग मार्ट होइन बुढी? त्यहाँ अलिक सजिलो छ क्या, पार्किङ पनि छ। यहाँ तल अलिक नक्खुको चाहिँ अलिक अप्ठ्यारो छ। त्यहाँ जाने अनि अलिअलि सामान किन्ने अनि घर जाने। त्यसपछि ड्याडी मम्मी मान्नुभयो भने ड्याडी मम्मीलाई लिएर निस्किने डुल्नलाई, छोरीलाई पनि रमाइलो हुन्छ अनि। ल, बिग मार्ट पनि आइपुग्यो। सट्ट लाएर सामान किन्ने अनि गइहाल्ने। भोक लागिसक्यो यार बुढी यार लास्ट। बुढी, कुन चामल लाने हामीले?
हेरौँ। रिपुराज।
हुन्छ।
रिपुराज लाने?
हामीले रेगुलरमा चितवनमा नि लान्थ्यौँ होइन? हुन्छ ल, त्यो लैजाउँ न त। अब गाडी फुल भयो, ह्याप्पी?
फुल।
अब लाग्यो घरतिर।
गाडी फुल, पकेट एम्टी।
पकेट त एम्टी भयो यार बुढी यार, पकेट एम्टी भयो, तिमीले मलाई डुबायो।
पैसा तिरेछु मैले हजुर।
अब लाग्यो घरतिर। अब घरतिर लाग्यो। अब घर गएपछि के के हुन्छ प्लान थाहा छैन। अनि त्यसपछि फेरि अर्को प्लान बन्यो भने फेरि निस्किन सकिन्छ हामी आज। हामी अफिसबाट आउँदा छोरीले यसरी हेर्छन् कि झ्यालबाट, कस्तो माया लाग्छ। हेलो।
हाई भन। आज सानो न्याउ गरेको थियो बाबुले।
हामी घर आउने बित्तिकै हाम्रो पहिलो काम छोरीलाई भेट्ने अनि छोरीसँग बोल्ने।
तिमीले आज के आज के गर्यो तिमीले?
हजुर, हजुर।
ए।
छोरी, छोरी, ड्याडी भनिदेऊ। रिसाइसक्यो क्या ड्याडी, रिसाइसक्यो। ड्याडी भनिदेऊ। ड्याडी, बाबा, ड्याडी, ड्याडी। यो छोरीले चाहिँ ड्याडी भन्दा बाबा भन्ने, बाबा भन्दा आमा भन्ने खास कारण के हो? ड्याडीको के छ?
मलाई कस्तो लाग्छ भने ड्याडी अरू बेला भन्ने, अनि पञ्चमी आउँदा चाहिँ घुर्की लाउने, अनि चाहिँ डाइरेक्ट सिधै त्यो फेस टु फेस चाहिँ ड्याडी भन्न लजाइदियो जस्तो लाग्छ।
मम्मीलाई के लाग्छ?
होइन, उसले नाटक गरेको।
नानु, ड्याडी, ड्याडी भन।
ड्याडी। हजुर।
ड्याडी, हेलो एन्ड नमस्ते, हामी अब च्यानलमा छौँ भन। भन। अब बाबा घर आइसक्यो, अब बाबा घर आइसी रमाइलो हुन्छ, बाबाले मलाई घुम्न लैसिन्छ भन। अनि यस्तो गर। खै त।
ल, खाजा खाएर।
कति नाटक गर्छ छोरी तिमी, कति नाटक गर्छ। छोरी, तिमीले साह्रै उल्टो पाल्टो कुरा गर्यो यार, एउटा भन्दा अर्को भन्ने, अर्को भन्दा अर्को भन्ने, खास कुरो के हो?
खेली के हो नि, मातेको हो नि।
नाना भिजेछ।
नाना भिजिसक्यो, मात्यो नि छोरी तिमी। अब घर आएर सामान राखेर अनि खाजा खाएर निस्किनु लाग्यो। अब चाहिँ ड्याडी मम्मीले फेरि हामीलाई त हिँड्न मन लाग्यो भन्नुभयो फेरि। अनि प्रकृतिमा गाडी झिकेर निस्किनु लाग्यो, ड्याडी मम्मीलाई बाटोबाट रिसिभ गर्ने। ल जाम छोरी।
हाई भन।
हाई भनिदेऊ।
हाई।
छोरी, अब हामी निस्केको है घुम्न। बा हजुरबा हजुरआमा त्यहाँ कुर्दै हुनुहुन्छ, अनि उहाँहरूलाई रिसिभ गर्ने, उहाँहरूलाई एकछिन हिँड्न मन लाग्यो अरे। अनि त्यसपछि अनि डुल्ने, पार्कतिर जाने। ल।
हस् भन न।
आइपुग्यौँ छोरी, हामी भर्खरै आइपुग्यौँ। लास्टै हँस यार।
अब मैले यसको एन्सर दिइनँ।
हामी कहाँको छोरी?
बाबा आइपुग्यो।
कहाँको? ऊ हुजुबा, हुजुबा शरीर तन्काउने हिँड्नुभएको, लास्टै गाह्रो भइसक्यो।
त्यस्तो ठाडो उकालो।
रमाइलो छ भैँसेपाटीमाथि, बच्चाहरू आउँछन्, खेल्छन्, रमाइलो छ। छोरी, तिम्रो फर्स्ट गेम ल। आहै आहै, टिटिट टिटिट। प्रणवीको पहिलो गेम, टिटिट।
ल बस।
ल बस। टिटिट।
हाई भनिदेऊ।
ड्याडी मम्मी नै आइपुग्नु भयो बल्ल।
बासी भात खा। खै मेरो बासी भात भन्छ।
मम्मीलाई यहाँ चाहिँ पिँढी खेल्न मन लाग्यो अरे।
ला। One, two, three. Ready? One, two, three. Up, up, up the slide, up the slide, up the slide, up the slide, down the slide, down the slide.
ल फेरि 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 फेरि। हाई हाई भनिदेऊ। हाई। ल छोरीलाई हामीले आज पार्कमा पनि लिएर आयौँ, ड्याडी मम्मीसँग घुम्यौँ, ड्याडी मम्मीसँग सबैजना हामी रमाइलो गरेर आजको ब्लग यहीँ एन्ड गऱ्यौँ।
रमाइलो भयो, गजब भयो।
बाई प्रकृति, bye, see you in the next vlog.
Bye.
Bye छोरी, By.
Bye. Bye भन।